यो कविता ती अभागी अभिभावकहरूको निम्ति जसले आफ्नो सन्तानको भविष्य त उज्यालो बनाउँछन्, तर आफू स्वयं भने बलेको दियोको धरातल झैँ जहिले अँध्यारोमा बाँच्न बाध्य हुन्छन्। हाम्रा प्रिय कवि महेश्वर प्रधानको यो कविता सुन्नुहोस् अनि मनन गर्नुहोस्। आश्रममा छोडिएका ती आमा बाबुहरूको पीडा कस्तो हुन्छ, पर्खाइ कस्तो हुन्छ। प्रस्तुत छ कविता, म तिमीलाई कसरी माया नगरी बस्न सक्छु। तिमी यसरी सुटुक्क गएदेखि म नितान्त एक्लो बनेको छु, तर रक्तिभर तिमीसित दुख्मन छैन। मेरो हात समातेर मलाई साथ दिन्छु भन्यौ, तिम्रो सहारा म छु भन्यौ। जीवनको बाटो अप्ठ्यारो पर्दा रक्तिभर नडगमगाउनु तिमी, म यो छाया बनेर तिम्रो साथ दिन्छु भन्थ्यौ। म तिमीप्रति आशावान थिएँ, म तिमीप्रति भरोसावान थिएँ, तर तिमी यसरी सुटुक्कै गइदियौ, जसरी सुटुक्कै गुड छाडी जान्छन् चराहरू, जसरी सुटुक्कै किनारालाई छाडी जान्छन् नदीहरू। मेरो आशा नै त थियौ तिमी, मेरो भरोसा नै त थियौ तिमी, तर आज यहाँ एक्लै छाडी तिमी खै कता गयौ, कता गयौ। मेरो आफ्नो तिमी तर पराई बनी पर गयौ, आउँछु म भनेर गयौ, तर मलाई थाहा छ तिमी आउँदैनौ भनेर, तर मलाई थाहा छ तिमी आउँदैनौ भनेर, किनकि यहाँ सबैले यसै भन्छन्। यसरी एक्लै छाडी जान अघि सबैले आउँछु भेट्न भनेर बाचा गर्छन् रे। यसरी एक्लै छाडी जान अघि सबैले आउँछु भनेर बाचा गर्छन् रे, तर गएपछि फेरि ऊ आउँदैन रे। अब बिस्तारै बिस्तारै आफूदेखि अलग गराएको रे, बिस्तारै बिस्तारै भुलाएको रे। कस्तो विडम्बना नि। म तिमीलाई सर्वस्व ठानेर भरोसा गर्थे, तर तिमीले कसरी सुटुक्कै छाडेर गयौ, छोडेर गयौ। सत्य होला मलाई रक्तिभर दुख्मन छैन, सत्य होला मलाई दुख्मन छैन, किनकि तिमीले मलाई टाढा बनाए पनि, तिमीले मलाई तिमीबाट पन्साए पनि म तिमीलाई एक निमेष भुल्न सक्दिनँ, म तिमीलाई कहिले बिर्सन सक्दिनँ। बिर्सनु पनि कसरी? 9 महिना गर्भमा राखेर जन्माएर, बचाएर, हुर्काएर जब तिमी मेरो सन्तान हुन्छौ, तिमीले आज मलाई यसरी वृद्धाश्रममा ल्याएर छोडिए तापनि म तिम्रो आमा हुँ। अनि तिमी नै भन त, आमाले कहिले सन्तानलाई माया मार्न सक्छ? यसैले पनि म तिमीलाई कहिले बिर्सन सक्दिनँ, म तिमीलाई माया नगरी बाँच्नै सक्दिनँ, म तिमीलाई माया नगरी बाँच्नै सक्दिनँ।